हेलो गाइज, तपाईहरुलाई आजको नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु र आजको ब्लग सुरु हुन्छ। अन्तिम समयसम्म हेरेर तपाईहरुले मनमा लागेको के छ कुराहरू लेख्न सक्नुहुनेछ, लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ। आजको डे ब्लग सुरु हुन गइरहेको छ र कोदो रोपाइँ गर्दैछौँ। त्यसको लागि सर्वप्रथम बिहानको समय छ। बिहान भन्नाले अब दिउँसो सुरु हुन लागिरहेको छ। त्यो भएको हुनाले म बारीमा जाने हो। त्यो भएको हुनाले पहिला म पानी भर्छु। यो घरको धारो हो गाइस। ल हेर्नुहोस्, हरियाली छ गाउँमा, मकैहरू बढिसकेको छ जताततै देख्नुभयो। ल हेर्नुहोस्, गाउँको मकै बारीहरू पुरै भरिएको छ। आज कोदो रोपाइँ गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम मैले पानी दिनमा दिउँसो खरो हुन सक्छ नि त, त्यो भएको हुनाले म पानी भर्छु है त। यसरी पानी भरेँ, रेडी भयो। अनि कोदो रोप्नको लागि बिउको जरुरत पर्छ र हिजो हामीले दिउँसो काटेर ल्याएका छौँ। यसरी बिउ काटेर ल्याइएको छ र यो बिउलाई चाहिँ बोकेर लैजान्छु बारीमा। हेलो गाइज, म कोदो रोप्नको लागि बारीमा आएको छु र यो हामीहरूको बारीको मकै हो। यतिखेर म कोदो रोप्ने सिजन चलिसकेको छ। यो अरूहरूको बारी हो, अरूहरूको बारीमा नि कोदो यसरी रोपेका छन्। यो हामीहरूको हो। आज म कोदो रोप्नको लागि बारीमा आएको छु। हेर्नुहोस् है त, म आज बारीमा गएर देखाउँदैछु तपाईँहरूलाई भिडियोहरू चाहिँ। ए ओ उहाँ तल बारीमा हो। यो हाम्रो बारीको मकै हो गाइज। गाइज म आज बारीमा आइपुगेँ। मम्मीले कोदो रोपेर आउनुभयो। आजको मेलो हो यो, अघि बिहान रोपेको मेलो है त। यो गराको मेलो छ। अहिले मैले खाजा बोकेर आएको। ल लिनुहोस् है त, ल खाजा लिनुहोस्।
कति बेला भयो खाजा खाने बेला कति बज्यो?
खाजा खाने बेला 3 बज्यो, हामी आउँदा 11 बजे आएको। त्यो 3 बजेको 2 बजे गएको थिएँ, 1 घन्टा लाग्यो खाजा बनाउँदाखेरि। त्यही हो, यसरी कोदो रोपिन्छ गाइस। तपाईँलाई हो। ल हेर्नुहोस् है, यसरी कोदो रोपिन्छ। यसरी खनियो हेर्नुहोस् है, यसरी अगाडि अगाडि खन्दै जाने हो अनि कोदो रोप्नुपर्छ। यसरी कोदो रोप्छु, यसरी रोपिन्छ। ल हेर्नुहोस्, ल आजको यही नै हो। कस्तो देखिन्छ तपाईँहरूलाई, कस्तो लाग्यो कमेन्ट गरिदिनु है गाइस। ल हेर्नुहोस्, गाउँतिरको यस्तो छ सिन, यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नु है त, हरियो छ, यस्तो छ। ल हेर्नुहोस्, ल।
मम्मीले भात खान लाउनु भएको छ, खाजामा दाल र भात छ। आमाको फेरि चिया पनि खानु आमा, चिया हाल्नुभयो, मिठो छ। तपाईँ।